नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो पेजमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता भिमसेनदास प्रधान हुनुहुन्छ। प्रधानजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
हिजो तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो, किन गर्नुभयो, के कारणले गर्नुभयो,
अहिले वास्तवमा यो सरकारको रवैया अब जति पनि विधेयकहरू संसदमा दर्ता भयो ती विधेयक सबै अहिले वास्तवमा जनस्तर विरोध भइरहेको अवस्था छ। पहिलो कुरा त त्यसमाथि चाहिँ के भने मिडियाले जुन मिडियाले यी विधेयकको बारेमा सार्वजनिक गर्यो र जनतालाई चाहिँ सूचित गर्यो, म सबभन्दा पहिला मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु होइन।
कुन कुन विधेयकको विरोध भएको छ, 1 2 3 भन्नुहोस् न। विधेयकको कुरा गरौँ न आज भीमसेनजी।
आज ती मिडियाका साथीहरूले जनताले ती कुरा चाहिँ सूचित गर्ने मौका पायो र त्यसपछि ती विषयमा प्रतिक्रियाहरू चाहिँ आउन थाल्यो। त्यही क्रममा अब अहिलेसम्म सरकारले आएको विधेयकहरूमा राष्ट्रिय सुरक्षा परिषदको विधेयक त्यतिकै विरोध भयो, त्यसै मिडिया काउन्सिल विरोध अझै पनि त्यो जारी छ आन्दोलन, मानव अधिकारको विधेयक जारी छ र अहिले गुठी सम्बन्धी जुन विधेयक आयो यो राष्ट्रिय गुठी प्राधिकरणको, त्यसमा चाहिँ आम नेपाली जनताहरू त्यसको विरोधमा उत्रेको छ। यो वास्तवमा नेवारहरूको मात्रै कुरा होइन, तराईमा त्यतिकै गुठीका चाहिँ जग्गाहरू छन् होइन। अब यो वास्तवमा गुठीको चाहिँ सुरुवात चाहिँ वास्तव भ्यालीबाट भएको, काठमाडौँ भ्यालीबाट पनि तपाईँ हेर्नुहोस्, आजभन्दा पहिले चाहिँ यो लिच्छवीकालीन, मल्लकालीन र अहिले आएर शाहकालीनदेखि लिएर गुठीलाई एकदम जनता आफैले गुठीहरू बनाएर खेतहरू त्यसमा राखेर त्यसको आय आर्जनबाट मठ मन्दिर जात्राहरू चाहिँ आएको अवस्था छ। अब अहिले यी सबै कुराले सरकारले चाहिँ गुठियारको हकमाथि कुण्ठित पारेर चाहिँ सरकारले चाहिँ एक किसिमको प्राधिकरण गराएर सरकारले आफै गुठी चलाउने किसिमको प्रावधान आए पनि जनता उठेको छन् अहिले।
तर तपाईँलाई थाहा छ जुन गुठी विधेयक आइसकेपछि यतिखेर भीमसेन दास प्रधानजी होइन, तपाईँले अवरोध गर्नुभयो संसद, तर गुठी संरक्षण कर्मीहरूले के भनेका छन् भन्दाखेरि हामी विरोध यथावत राख्छौँ भनेर मलाई अहिले जानकारी दिएका छन्।
र त्यसैको विरोधमा हिजो चाहिँ हामीले संसद अवरोध गरे।
र उनीहरूको भनाइ के छ भने यो विधेयक फिर्ता लिनुपर्छ, गुठी सम्बन्धी विधेयक भनेर उनीहरूले धेरै किसिमको प्रतिक्रिया पनि दिएका छन्। र हिजो गृहमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ सीमा नागेको कारणले गर्दाखेरि हामीले बल प्रयोग गरेको हो भनेर गृहमन्त्रीको पनि प्रतिक्रिया आइरहेछ।
के कारणले गर्दा होइन, म त्यही थिएँ त्यो जुलुसमा, मन्दरामा म त्यही थिएँ होइन।
आन्दोलन गर्ने बेला हो र सीमा नाग्यो।
उहाँहरूले एकाएक चाहिँ नि लाठीचार्ज गरेर चाहिँ नि के पानीको फोहोरलाई हान्यो होइन। त्यहाँ धेरै थिएन, यो सिम्बोलिक चाहिँ प्रति त्यो विरोधको रूपमा त्यहाँ साथीहरू उभिरहनु थियो होइन। अब उहाँले भन्नुभएको थियो बाटो रोकेर चाहिँ हामीले विरोध गरेको, बाटो त कैयौँ रोक्यो, राष्ट्रिय भ्रमणमा बाटो रोकेन, प्रधानमन्त्री भ्रमणमा बाटो रोकेन। अब त्यस्तो कुरा हुन्छ त्यहाँ त पहिलेदेखि त्यो एउटा मण्डल त हाम्रो त्यो स्पिच कर्नर हो, त्यो सबै चाहिँ जनताले बोल्ने ठाउँ हो, त्यो आन्दोलन त्यही ठाउँमा प्रयोग गरेको। अहिले आएर चाहिँ अनावश्यक कुरा गरे गृहमन्त्रीले। अहिले तपाईँ हरेक मन्त्रीको जब अभिव्यक्ति सुन्नुहोस् न, कुनै मन्त्रीको अभिव्यक्ति जनता चित्त बुझाएको छ? संचार मन्त्री हेर्नुहोस् है, अनुहार कसरी बोल्नुहुन्छ अहिले, गृहमन्त्री हेर्नुहोस् कसरी बोल्नुहुन्छ, सामान्य प्रधानमन्त्री नै संसदमा बोल्ला भने चाहिँ रोकेर चाहिँ एउटा के प्रतिक्रिया दिनुहुन्छ अहिले। भनेपछि संसदीय मर्यादा अनुभव अहिले सरकार चलेकै छैन। उहाँहरूले के ठान्नु भने हामी नै राज्य हौँ, हामी जे पनि गर्न सकिन्छ भने एउटा कम्युनिस्ट शासनको शैलीबाट सरकार चलेको अवस्था छ अहिले चाहिँ। र त्यसको विरोधमा चाहिँ काङ्ग्रेस चाहिँ
तर भीमसेन दास प्रधानजी, यतिखेर हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ, प्रेस स्वतन्त्रता छ नि छैन र? कम्युनिस्टको सरकार हुँदाखेरि तपाईँलाई थाहा छ एउटा सीमा त छ नि, सबैले त्यसलाई मान्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ भनेर यहाँ कानुनी शासन छ नि, समाप्त हुन सक्छ?
त्यो कानुन शासन त उहाँ सम्झौता खोजिरहेको छ नि। हामीले चाहिँ शान्तिपूर्ण भेला, हामीलाई चाहिँ बोल्ने अधिकार दिएको छ संविधानले, अनि यी बोल्ने र शान्तिपूर्ण भेला गर्ने अधिकारमाथि किन सरकारले दमन गर्छ? जनता यो सोध्न खोजिरहेछ, किन गर्छ सरकार चाहिँ नि? त्यत्रो पञ्चायत टाइममा हामीले आन्दोलन गरे होइन, त्यो बेला हाम्रो सट्टा फाल्ने आन्दोलन थियो, हाम्रो ठुलै थियो हाम्रो आन्दोलन होइन। तर त्यो बेला सरकारको दमन र अहिलेको दमन हेर्नुहोस् त, एउटा शान्तिपूर्वक चाहिँ यो विधेयक फिर्ता लियो पाउँदैन हामीले जनताले, गुठियाहरूको चाहिँ अधिकारमाथि चाहिँ सरकारले चाहिँ कुटी पारेपछि
होइन, गुठीको समस्या जटिल छ हाम्रो देशमा, तपाईँलाई थाहा छ, हरेक ठाउँमा छ नि, काठमाडौँ मात्रै होइन, धादिङमा पनि त्यस्तै समस्या छ। धादिङका जनताहरूले त अझै पनि बस्न पाएका छैन आफ्नो।
तपाईँ धादिङकै निवासी हुनुहुन्छ, त्यही त भनेको नि।
अब म जन्मेको ठाउँमा छ नि, गुठीले गर्दाखेरि ठुलो समस्यामा हामी परेका छौँ।
हजुर,
त्यहाँको जनताहरू राज संस्था छैन, तर श्री 5को बाई गुठी भनेर त्यहाँको तिरो तिर्नुपर्ने अवस्था छ।
राजगुठी छ, त्यसलाई सुधार्ने कुरो गुठी संस्थान यो सबै सुझाव दिएको छ उहाँहरूले। तर गुठी संस्थानको सुझावले मान्नु भएन भने जुन चाहिँ गुठी संस्थानले चाहिँ हरेक कुरा अनुभव गरेको छ है, गुठीहरूको संस्थानको रहेको छ, गुठी संस्थानको सुझाव हेर्नुहोस् त, उहाँले त्यो अनुसार गरेको छैन। ठ्याक्कै अहिले उहाँले के यो भूमाफियालाई चाहिँ गुठीहरूको जग्गा हस्तान्तरण गर्ने क्रममा सरकारले लागेको छ। अहिले सबै जग्गाहरू किन भयो?
अहिले जुन राष्ट्रिय जो चाहिँ यो प्राधिकरण कर्मीहरू त्यसमा सबै कर्मचारी छन्, एउटा चाहिने एक्सपर्टले सकिन्छ त्यहाँ गुठीको अनुभव भएको ती सचिवहरू हुनसक्छ होइन, ती गृह मन्त्रालय सचिव हुनसक्छ। अहिले हेर्नु सरकारले कुन निकायमा भ्रष्टाचार छ, ती भ्रष्टाचार कर्मचारी राखेर गुठी संस्थानले त्यो जग्गा चाहिँ संरक्षण गर्न सक्छ? यो विश्वलाई दिने कुरा हो सबै गुठीहरू मास्दै विश्वलाई दिने र खाली जग्गाहरू जहाँ पनि छ त्यसले चाहिँ अधिग्रहण गर्ने ल्यायो सरकारले चाहिँ। अस्ति सामान्य प्रधानमन्त्री बोल्नुभयो नि संसदमा, यो चाहिँ विश्वविद्यालयको जग्गा त किन चाहियो रे? यो त आज हेर्नुहोस् विदेशमा अमेरिकाको व्हाइट हाउसको चाहिँ बिल्डिङको वरिपरि हेर्नुहोस् जग्गा कति खाली छन् होइन, अमेरिकाको चाहिँ त्यो पार्क हेर्नुहोस् न्युयोर्कको चाहिँ कति त्यहाँ खुला जग्गा छन्, त्यहाँ ब्याङ्ककको चाहिँ ग्रान्ड प्यालेसको जग्गा हेर्नुहोस् कस्तो ठुलो ठुलो खाली छ। हाम्रो प्रधानमन्त्री के बोल्नुहुन्छ भने यो त किन चाहियो खाली जग्गा, यसले सदुपयोग हामीले यहाँ भूकम्प जोखिम क्षेत्रमा जग्गाहरू चाहिने, खुला ठाउँ चाहिँदैन। अब सरकारले किन्नुपर्ने खुला जग्गा। अब त यहाँ त विभिन्न राजाका कम्प्लेक्स बनाउने, छाई कम्प्लेक्स बनाउने, उतातिर भड्काएर चाहिँ अर्को बिजनेस कम्प्लेक्स बनाउने, टुँडिखेललाई सङ्कुचित पार्टी लाने, अनि भोलि महाभूकम्प आयो यी जनताहरू कहाँ बस्छ, यी घाइते जनताहरू कहाँ राख्नुहुन्छ उहाँहरूले चाहिँ? काठमाडौँ राजधानी त खुलाहरू ठुलो ठाउँ घरै घर भएको यो जङ्गल बनाउनु काठमाडौँलाई
त्यसो भए भिमसेनदास प्रधानजी, मलाई एउटा कुरा बताउनुहोस् त, गुठी विधेयक फिर्ता लिनुपर्छ भन्ने तपाईँको माग हो कि संशोधन गर्नुपर्छ?
फेरि लिनुपर्छ। यो छलफल स्टेक होल्डर छलफल गरेर मात्रै विधेयक ल्याउनुपर्छ। त्यसलाई चाहिँ उहाँहरूसँग सरोकारसँग छलफल नगरी सरकारले एकतर्फी चाहिँ विधेयक ल्याउनु पाइन्छ। डेमोक्रेसीमा के हो, एज the Romans do भन्छ नि होइन, जनताले के त्यही गर्नुपर्छ, by the people for of the people भन्छ। अनि सरोकार पक्षसँग कुनै सल्लाह नगरी सरकारले आफ्नै ढङ्गले ल्याउँदाखेरि अनि त्यसको चाहिँ प्रतिवाद हुँदैन, भइरहेको छैन। हिजो त्यत्रो त्यहाँ इन्द्रचोकमा त्यही स्थानीयवासी आमसभा गरे त्यहाँ भनेपछि यसरी आमसभा गर्दा यहाँ समस्या के भने हामीले यी सबै क्षेत्रमा सरकार चाहिँ अहिले विमुख भएको अवस्था हुनाले कतै सङ्घीय लोकतन्त्र नेपालको चाहिँ जुन संविधान हामीले ल्यायौँ त्यो प्रति जनता अनास्था बढ्ने काम सरकारले गरिरहेको छ। कतै यो चाहिँ मतलब खारिज गर्ने सरकार आफै तल्लिने जस्तो देखिरहेको छ। वास्तवमा सत्ताले पुग्नु हो, तर उहाँहरूको काम गरेर आज जनता कहीँ पनि सन्तुष्ट छैन, सबै क्षेत्रमा विरोध भइरहेको छ। भनेपछि सरकारले सकिन्छ ल, यदि साँच्चै सरकार चाहिँ यदि पपुलर छ भने मध्य चुनाव गरोस् उहाँहरूले होइन, एउटा भोट अफ पनि जनतासँग ल्याओस्, संसदमा भोट दिन सकिँदैन, उनीहरूको दुई तिहाई बहुमत छ र जनतासँग ल उहाँले गरेको काम ठिक छ वा छैन भन्ने कुरा एकछिन मध्य चुनाव इन्डियामा गरे जस्तै तागत छ भने उहाँहरूले, यदि उहाँ साँच्चै जनताको पक्षधर हुन्छ, जनतासँग एउटा मतले देखाउँछ, जितो भने चलाउँछ अझ उहाँले अझ 5 वर्ष। अहिले त पुरो सरकार चाहिँ जनविरोधी रूपमा काम गरेको छ र जनता जताततै मैले हरेक क्षेत्रमा विरोध छ, हरेक क्षेत्रमा कुनै क्षेत्र सन्तुष्ट छैन नेपालमा।
तर प्रधानमन्त्रीले स्विजरल्यान्डमा पुगेर स्पष्ट रूपमा भन्नुभएको छ नेपाललाई पनि म स्विजरल्यान्ड जस्तो बनाउन सक्छु भनेर प्रधानमन्त्रीको प्रतिक्रिया आएको छ। स्विजरल्यान्डमा विकास हुने, नेपालमा किन नहुने?
अब प्रधानमन्त्री त अहिले वास्तवमा सबै जनता थाहा छ उहाँ के बोल्नुहुन्छ होइन, के गर्नुहुन्छ होइन। भ्रम खेती गर्नमा उहाँ माहिर, झुटो बोल्नुमा माहिर, त्यही झुटो बोलेर चुनाव जित्नुभयो होइन। उहाँको म त एक्जाम्पल दिन चाहन्छु होइन, संसदमा उहाँले त्यो आफ्नो एक वर्षको समीक्षा बैठक समीक्षामा बोल्दै हुँदाखेरि उहाँले के भन्नुभयो भने यसपालि कृषिमा 9% वृद्धि भयो भन्नुभयो। अनि यता हाम्रो प्रतिपक्षको साथीले चाहिँ नि अर्को साथीलाई चाहिँ नि अब पानी परेन भन्दैछ कि, अब त्यो कुरा उहाँले सुनेछ उहाँले होइन, सुन्दा जवाब दिइहाल्यो, हो पानी परेन नै हो अरे, हिजो पनि पानी परेको थियो, आज पनि पानी पऱ्यो, भोलि पर्ला, तर बढेको त यसपालि हो भनेर। अब त्यो संशय मर्यादा कुरा ठ्याक्क उहाँले कानले सुन्दैमा त्यसलाई जवाब दिनुपर्छ। त्यसो उहाँ चाहिँ ओठे जवाब दिनुमा चाहिँ एकदम माहिर, उहाँको सोखै ओठे जवाब दिनु, सामान्य प्रधानमन्त्री त्यस्तो जवाब दिनु हुँदैन। यो संशय मर्यादा विपरीत जवाब दिनुभयो उहाँ। त्यति मात्र होइन, प्रधानमन्त्री भन्ने मान्छे एक नम्बरको हुन्छ, हाम्रो पनि उहाँ चाहिँ होइन। उहाँले बोल्यो हेर्नुहोस् न, उहाँले अरेङ्गाल भएर लागो भन्छ होइन, गिरिजा प्रसाद जस्तो हुनुपर्छ, कहिले पनि उहाँले कसै गाली गर्नु भएन। तर उहाँ चाहिँ नि जवाब दिनु हिँड्दाखेरि आज नेपाल कम्युनिस्ट पार्टीको साथ दिएको छ उहाँकै कारणले, अरू कसैको कारणले पनि होइन होइन। उहाँ कसै कुरा सुन्नुहुन्न होइन। अस्ति प्रचण्डले बोलेको कुरामा हेर्नुहोस्, बोल्ने चाहिँ त्यो सरकारको यो नेतृत्व परिवर्तनमा उहाँले गिजाएर हिसाएर होइन 2-4 दिन त बाँकी छ भनेर भन्ने हो। प्रधानमन्त्री हरेक कुराको रियाक्सन गर्नुपर्छ। सामान्य देशको प्रमुख मान्छेले होइन, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे पुलिसको कुनै चिफ होस्, सम्हालेर बोल्नुपर्छ। तर सम्हाल्ने भन्ने कुरा उहाँले एकदम चुक्नु भएको छ र उहाँको कारण नेपाल कम्युनिस्ट पार्टी दिँदैछ उहाँको।
भिमसेनदास प्रधानजी, अब जाँदा जाँदा किन लोकसेवा आयोगको अब विज्ञापन रद्द गर्न संसदीय समितिले निर्देशन दिइसकेका छ, यो अवस्थामा के गर्ने त? अब
अब संसद त दुईपल्ट तीनपल्टमा मात्र मन्त्री चाहिँ संसदको त्यो समितिमा उपस्थित भयो। अब कस्तो रवैया होला सरकार? मैले भने हरेक मन्त्रीको चाहिँ ठ्याक्कै त्यही आचरण होइन। अब यो त सबभन्दा मोस्ट अनपपुलर संचार मन्त्री होइन, सबभन्दा उहाँको बोलाइ, उहाँको प्रस्तुति होइन। अब त्यो त संसद समितिको एकाउन्टेबिलिटी पार्लियामेन्ट सरकार त खोइ त्यसको उहाँ जिम्मा लिएको। अनि जबरजस्ती गर्नु बढाउनलाई पनि त्यसपछि त्यो निर्णय भएपछि त अब सरकारले चाहिँ फिर्ता लिनुपर्छ त्यो कुरालाई चाहिँ।
होइन? जब संहितामा हामी गइसक्छ त्यसको अधिकार त प्रदेशले दिने हो नि। सबै केन्द्रले चाहिँ विज्ञापन गरेर प्रदेशले के गर्छ त? हातमा जिलो उनीहरूको हातमा के पनि छैन। त्यहाँ कर्मचारी माग भइरहेको, प्रहरीको माग भइरहेको छ, त्यत्रो सबै संसद प्रदेशमा मुख्यमन्त्री माग गरेको अवस्थामा एकाएक चाहिँ यो त्यो संहिता विरोधी हो अहिलेको प्रधानमन्त्री, होइन? उहाँ जसुकै भन्नुहोस्, उहाँले यो त्यो बेला आन्दोलन टाइम पनि संहिता विरोध गरेकै हो, आन्दोलन पुनर्स्थापना विरोध गरेकै हो उहाँले। तर अहिले उहाँको सबै आफ्नो सत्ता आइसकेपछि उहाँ त्यो अनुरूप अगाडि बढेको देखिन्छ। त्यसकारण सरकारले जुन रूपमा आए कसैले हिट हुँदैन, यसले हाम्रो व्यवस्थालाई नै आँच आउने किसिमका सरकार बढेको हुनाले सरकार यी सबै कुरा जनताले भनेको संसद भन्ने कुरामा पुनर्विचार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब जाँदा जाँदा नेपाली कङ्ग्रेसकै कुरा गरौँ। कङ्ग्रेसका नेताहरूमाथि पनि कार्यकर्ताको प्रश्नै प्रश्न चाहिँ आएको छ। नेताहरूले राम्रो काम गर्न सकेनन्, पार्टीलाई हाँक्न सकेनन्, मियो बिनाको दल भनेर धेरैले भनेका छन्। काङ्ग्रेसको कुरा गर्दाखेरि नेतृत्व किन असफल भयो? जाँदा जाँदा ठ्याक्कै भन्नुहोस् त।
अब नेतृत्व असफल त के भने अब हामीले उहाँले नेता चुनायो होइन, त्यसमा चुनाव हो। अब चुनावको परिणामले नै नेतृत्व असफल भन्ने त देख्यौँ नि होइन। अब त्यसको समीक्षा गर्नुपर्छ। अब अहिलेको जनजागरण अभियानमा केही त्रुटि कमी कमजोरलाई चाहिँ नि अगाडि बढ्ने हिसाबमा चाहिँ नि कार्यक्रम बिचमा गएर जनता बिचमा आफूले चाहिँ सबै कुरा भन्ने हिसाबमा जागरण अभियान सुरु, त्यो राम्रो पक्ष हो। तर जुन रूपमा जागरण अभियान चाहिनेको कार्यक्रम भयो त्यो चाहिँ म भन्नेबाट सुरु भयो, त्यसले अलिकति चाहिँ नि त्यो प्रभावकारी हुन सकेन। र अब दोस्रो तेस्रो चरणमा चाहिँ नेताहरूले चाहिँ एकै ठाउँमा गएर बोल्नुपर्छ, साथै प्रदेशमा ठुल्ठुलो आमस राख्नुपर्छ। तर के भने सरकारको चाहिँ सबै खबरदार गर्ने हो होइन, आफ्नो पार्टीको भन्दा पनि सरकारले खबरदार गर्नु जानुपर्छ। र म भन्ने एउटा महाधिवेशनको तयारीको रूपमा यो चाहिँ जनजागरण अभियान लानु हुँदैन। अनि सरकारले यत्रो चाहिने जनविरोधी काम गर्यो, त्यसलाई चाहिँ उजागर गर्नुपर्छ जनजागरण अभियानले जस्तो मलाई लाग्छ।
तर महाधिवेशन गर्नुपर्छ कङ्ग्रेसको भनेर धेरैले भन्न थालेका छन्। अब छिटो महाधिवेशन हुनु पर्यो, आउने फागुनमा महाधिवेशन हुनु पर्यो।
अनि महाधिवेशन त अब समयमा होइन, समयमै गर्नुपर्छ महाधिवेशन होइन। अब के भने अहिलेसम्म त्यो हामी भन्दा भन्ने पनि अब हाम्रो पार्टी चाहिँ यो पार्टीमा चाहिँ अध्यक्ष प्रणाली नै हो। अब उहाँले चाह्यो भने समयमा हुन्छ, उहाँले चाहेन भने यो पहिले पनि अब गिजाउ टाइमदेखि नै यो 5 वर्ष 5.5 वर्ष खाने प्रावधान चाहिँ संविधान र त्यो विधान दिएको हुनाले अब त्यसतर्फ चाहिँ नेताहरू उन्मुख जस्तो देखिन्छ। तर सकिन्छ भने पार्टी सभापति समयमै अधिवेशन गराइदियो भने यसले पार्टीलाई राष्ट्रलाई हित हुन्छ।
Thank you so much भिमसेनदास प्रधानजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, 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 धन्यवाद।